जनकपुर अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रामपरीक्षण यादवले सेवाबाट अवकाश पाउने अघिल्लो दिन 67 जना चिकित्सक तथा स्वास्थ्यकर्मी नियुक्त गरेका छन्। प्रदेश सरकारले भने यसलाई आफ्नो सुझाव विपरीत भनेको छ।
जनकपुर अञ्चल अस्पतालमा नियम विपरीत चिकित्सक र कर्मचारीको नियुक्ति भइरहेको जनगुनासो बढेपछि मुख्यमन्त्री लालबाबु राउतले 24 घण्टाभित्र मेडिकल सुपरिन्टेन्डेन्ट रामपरीक्षण यादवलाई सबै कागजपत्र लिएर मुख्यमन्त्री कार्यालयमा हाजिर हुन निर्देशन दिएका थिए।
उहाँलाई यदि उहाँ आउनुभयो भने उहाँलाई समेत लिएर पठाइदिनुहोस्। पठाउनु भएन भने भोलि हुनसक्छ होला, भोलिबाट पछि चाहिँ फेरि उहाँ त्यहीँ आउनुपर्ने अवस्था हुन्छ।
असोजको पहिलो साता अस्पतालमै पुगेर मुख्यमन्त्रीले दिएको निर्देशन नै लत्याएर मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रामपरीक्षण यादवले कर्मचारी र स्वास्थ्यकर्मी नियुक्त गर्ने प्रक्रियालाई निरन्तरता दिए। अस्पताल विकास समिति खारिज गरेर प्रदेश सरकारको मातहतमा सरकारी अस्पतालहरूलाई राखे पनि नियम कानुनको कुनै वास्तै नगरी मेडिकल सुपरिन्टेन्डेन्ट यादवले जनकपुर अञ्चल अस्पतालमा अवैध रूपमा 67 जना भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी नियुक्त गरेका छन्।
पदबाट हटेपछि पनि अवैधानिक रूपमा नियुक्ति गरेको मान्छे या अवैधानिक रूपमा सरकारी रकम कलम हिनाबिना गरेको मान्छेलाई छुट हुने छैन।
मङ्सिर 2 गते आइतबारबाट स्वतः अवकाश पाउन लागेका मेसु डाक्टर रामपरीक्षण यादवले नियमानुसार नै नियुक्ति गरेको दावी गरे। उनले ल्याब मर्मत सम्भार, सीसीटीभी जडान लगायत इन्धन खर्चमा पनि अनियमितता गरेको अस्पतालका कर्मचारीको दावी छ। प्रदेश सरकारको निर्देशन नै लत्याउने मेडिकल सुपरिन्टेन्डेन्ट यादवलाई अब कसले कारबाही गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।